नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि कुराकानी गर्ने गर्छौँ। आज हामी देशको मूल राजनीतिमा केन्द्रित भएका छौँ। राजनीतिमा पनि विशेषतः प्रमुख प्रतिपक्षी पार्टी नेपाली काँग्रेसभित्र भइरहेका गतिविधिहरू, आसन्न महाधिवेशनलाई लिएर पार्टीभित्र चलेका गुटबन्दीहरू र त्यो साथसाथै पार्टीको नियमावली संशोधनका निम्ति नियमावलीको एउटा मस्यौदा बनिरहेको छ। त्यसमार्फत कस्ता खालका विषयहरू नेपाली काङ्ग्रेसले अङ्गीकार गर्छ, सङ्घीयताको संरचना अनुसार पार्टीको नेतृत्व चयनका मोडलहरू, पार्टीको अस्तव्यस्त भातृ सङ्गठनहरू, यी यावत विषयमा अहिले नेपाली काँग्रेस आफैभित्र रुमल्लिरहेको अवस्था छ। यो अवस्थामा प्रमुख प्रतिपक्षी पार्टीले सरकारका काम कारबाहीमाथि जनताको पक्ष लिएर बलियोसँग संसद र सडकमा उत्रिन नसकेको आरोप पनि लागिरहेको छ। यद्यपि नेपाली काङ्ग्रेसले जागरण अभियान सम्पन्न गरेको छ। यो सारा सन्दर्भमा आज हामी नेपाली काङ्ग्रेसका एकजना युवा नेता प्रदीप पौडेलसँग छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद उद्धवजी।
अहिले नेपाली काँग्रेस चाहिँ एउटा प्रतिपक्षी पार्टी बनेर सरकारका विरुद्ध या सरकारको चाहिँ रचनात्मक ढङ्गबाट सरकारलाई समर्थन या आलोचना गर्नुपर्ने भन्दा पनि आफैभित्र बढी रुमल्लियो, गुटबन्दीमा रुमल्लियो, पार्टीको आन्तरिक लोकतन्त्रलाई नै बलियो बनाउनका निम्ति सङ्घर्ष गरिराखेको छ भन्ने कुरा छ। नेपाली काँग्रेस अहिले यति बेला आफै आन्तरिक रूपमा रुमल्लिरहेको हो।
होइन, मतलब हामीले आफ्ना विषयहरूका बारेमा छलफल गर्ने, त्यसलाई निचोड निष्कर्षमा पुर्याउने कुरा गर्ने कुरा स्वाभाविक हो जस्तो मलाई लाग्छ। त्यसैले हाम्रा आफ्ना भित्रका समस्याहरू समाधान गर्ने, अधिवेशन उन्मुख पार्टीलाई बनाउने विषयमा छलफल गरिरहेको कुरा सत्य हो। अब त्यसमा चाहिँ केही मतभेदहरू, केही छलफलहरू अब भनौँ न एकदमै सहज ढङ्गबाट सहमतिका साथ अगाडि जान नसकेको अवस्था पनि हो। तर अहिले मुख्य गरी हामीहरूले यो 14औं महाधिवेशन समयमा सम्पन्न गर्ने बारेमा हामी पार्टीभित्र छलफल भइरहेको हो। तर अब 14औं महाधिवेशन समयमा सम्पन्न हुने स्थिति त बनेन। अबको फागुनभित्र 14औं महाधिवेशन हुनुपर्थ्यो, अब त्यो हुन सक्ने स्थिति रहेन समयका कारणले, हामीले कामहरू धेरै ढिलो सुरु गरेका कारणले। तर कम्तीमा 14औं महाधिवेशनको ढोका चाहिँ खुलेको छ। अब हामीले तलका संरचनाहरू निर्माण गरेर क्रियाशील सदस्यता वितरण गर्ने, क्रियाशील सदस्यता नवीकरण गर्ने र केन्द्रीय महाधिवेशन हुनुभन्दा अगाडि अरू 8वटा तहका अधिवेशनहरू गर्ने गरी प्रक्रियालाई अगाडि बढाइरहेका छौँ। र यो बिचमा चाहिँ नेपाली काँग्रेस मात्रै त्यस्तो एउटा पार्टी हो जसले नेपालको संविधान अनुसारको आफ्नो विधान बनाएको छ। नेपाली काँग्रेसको सबै संरचना नेपालको संविधान मुताबिकको छ। नेपालको सङ्घीय संरचना जुन छ त्यो सङ्घीय संरचनालाई नेपाली काँग्रेसले विधानतः त्यसलाई चाहिँ व्यवस्था गरिसकेको थियो आजभन्दा 4 महिना अगाडि नै। अब त्यसलाई चाहिँ व्यवहारमा पनि साँच्चै संरचना निर्माण गरेर हामी अगाडि बढ्दैछौँ। संविधानले जतिवटा क्लस्टर छुट्याएको छ त्यो सबै क्लस्टरको प्रतिनिधित्व हाम्रो पार्टीमा हुन्छ। संविधानले जतिवटा तह बनाएको छ त्यो सबै तहको संरचना हाम्रो पार्टीमा हुन्छ। संविधानले समावेशिताका निम्ति जे जे व्यवस्था गरेको छ त्यो सबै कुरा हाम्रो पार्टीमा लागू हुन्छ।
त्यो कसरी बन्छ त्यो संरचनाहरू? तदर्थ किसिमबाट बन्छ या त्यसलाई तपाईँहरूले अहिलेदेखि नै निर्वाचन मार्फत या कुन ढङ्गबाट त्यो संरचना निर्माण हुन्छ अहिले सङ्घीयता अनुसार?
मतलब यसमा हाम्रो चाहिँ नेपाली काँग्रेसको महाधिवेशन अबको झन्डै 2 वर्षभित्र जसरी पनि गर्नुपर्छ। नेपालको संविधानले या नेपाली काँग्रेसको विधानले तोकेको समयभन्दा बढी त पार्टीले अधिवेशन नगरिकन त बस्न सक्दैन। त्यसैले 14औं महाधिवेशन 2 वर्षभित्र गर्नुपर्छ। तर चाहिँ हामीले तलका जुन संरचनाहरू छ त्यो संरचनालाई पूर्णता दिनका निम्ति हामीले फेरि चाहिँ अन्तरिम अधिवेशन पनि गर्नुपर्नेछ 1-1.5 वर्षका लागि। त्यो 1-1.5 वर्षका लागि गरिने अन्तरिम अधिवेशन चाहिँ निर्वाचन मार्फत नै हुन्छ। तदर्थ समिति बनाउने कुनै व्यवस्था छैन। हामीले 4 महिना अगाडि जुन विधान बनायौँ त्यो विधानले तलको संरचना कसरी बनाउने भन्ने बारेमा प्रश्न पारेको छ। यो वडाको संरचना, पालिकाको संरचना 13औं महाधिवेशनमा क्रियाशील सदस्यता प्राप्त गरेका व्यक्तिहरूले मतदान गरेर चाहिँ निर्माण गर्ने भनेर भनेको छ। त्यसपछि प्रदेश क्षेत्रको, प्रतिनिधि सभा क्षेत्रको अथवा कुनै जिल्लाको संरचना निर्माण गर्न आवश्यक छ भने त्यसलाई चाहिँ 13औं महाधिवेशनकै क्षेत्रीय प्रतिनिधिले मतदान गर्ने गरी त्यो संरचना निर्माण गर्न सकिने भनेर विधानले व्यवस्था गरेको छ। 7वटा प्रदेशको कमिटी बनाउनका निम्ति 13औं महाधिवेशनका महाधिवेशन प्रतिनिधिहरूले मतदान गर्ने गरी 7वटा प्रदेशमा प्रदेश समिति बनाउन सक्ने व्यवस्था हाम्रो विधानले गरेको छ। विधानले यही मात्रै व्यवस्था गरेको छ, यसको कुनै विकल्प छैन। त्यसैले अब
तर यसमा फरक मतहरू त छन् नि काङ्ग्रेसभित्र।
होइन, फरक मतका बारेमा छलफल गर्ने प्रयास भएको थियो, तर वैधानिक व्यवस्था एउटा भन्दा अर्को नभएपछि, त्यसको विकल्पै नभएपछि फरक मतका बारेमा छलफल गर्नुको कुनै अर्थ भएन। विधान भन्दा फरक ढङ्गबाट सहमतिका आधारमा कुनै काम गर्न सक्ने स्थिति हुँदैन। त्यसैले सहमति नै गर्नु पर्यो भने पनि प्रक्रियामा गएर चाहिँ एउटा मात्रै उम्मेदवारी पर्ने स्थिति बनाएर सहमतिमा जानुपर्छ। त्यसैले प्रक्रिया अवलम्बन गर्नुको अब कुनै विकल्प छैन। तदर्थ समिति पनि बन्न सक्दैन, सानेपाबाट वडाको चाहिँ समिति बनाउन पनि सम्भव हुँदैन। त्यसैले समझदारी गर्ने हो भने पनि प्रक्रियाबाट नै गर्नुपर्छ।
किनभने सानेपाबाट तपाईँले वडाको टिकट दिन सक्नुहुन्छ भने सानेपाबाट वडाको प्रतिनिधि किन, अध्यक्ष किन बनाउन सक्नुहुन्न इकाइको?
मतलब त्यो सानेपाबाट सबै वडाको टिकट दिएको भन्ने होइन, तर काहीँ अपवादमा त्यस्ता घटनाहरू पनि भए। त्यसकारण अब चाहिँ
किन त्यसलाई पनि एउटा तपाईँहरूको निर्वाचनमा पराजयको चाहिँ कारण त्यसलाई पनि मानिएको छ नि त।
मतलब टिकट वितरणको व्यवस्थापन राम्रो हुन सकेन, विधि प्रक्रिया अपनाइएन, सिफारिस हुनेहरूले मात्रै टिकट पाएनन्, सिफारिस नहुनेहरूले पनि टिकट पाए। त्यो पनि हाम्रो पार्टीभित्र छलफल टीका टिप्पणीको विषय व्यापक रूपमा बनिरहेको छ। तर अब त्यस्तो हुँदैन, किनकि
खोइ त कारबाही त कारबाही कतिजनालाई कारबाही गर्ने भनेर त आयो, तर कारबाही कसरी त्यो पार्टीलाई अन्तर्घात गर्ने ती विषयहरू जो बहसमा आएको थियो नि तपाईँको पार्टीभित्र, एकअर्कालाई अन्तर्घात गर्नेहरूमाथि कारबाही गर्ने भन्ने त्यो चिज त त्यति राम्रोसँग देखिएन।
मतलब नेपाली काँग्रेसको विधानले नेपाली काँग्रेसको आधिकारिक उम्मेद्वारका विरुद्ध कसैले बागी उम्मेदवारी दिएको छ, त्यो बागी उम्मेद्वारको प्रस्तावक र समर्थक कोही बनेको छ भने त्यसलाई कारबाही भयो भनेर घोषणा गरिरहनै पर्दैन। नेपाली काँग्रेसको विधानलाई त्यसलाई त्यस्ता व्यक्तिहरूलाई 5 वर्षका लागि निष्कासन गर्ने प्रष्ट व्यवस्था गरेको छ। त्यो बाहेक होइन, मतलब मैले भने नि ठ्याक्कै किटानका साथ
असहयोग गर्ने विषय चाहिँ किनभने यहाँनिर तपाईँकै विषय आउँदा पनि तपाईँ आफैको पनि तपाईँले प्रदेश सभामा निर्वाचनमा थोरै मतान्तरले चाहिँ तपाईँ 5 भोटले तपाईँले चुनाव हारिरहँदाखेरिमा पनि तपाईँले पनि त्यो विषयहरू त उठाउनु भएको थियो, त्यहाँ घात अन्तर्घातका गन्धहरू तपाईँको आयो भन्ने विषयहरू।
मैले पाँच भोटले हारेको होइन, मैले त्यसमा उजुर बाजुर केही गरिनँ होइन। अब त्यस्तो चाहिँ प्रमाणित रूपमा त्यस्तो कुरा भेटिएन। अब त्यहाँ चाहिँ अनौपचारिक रूपमा सुन्ने के गर्ने त्यस्ता विषयहरू आए। तर फेरि कस्तो हुन्छ नि, हामी अब पटक पटक चुनाव लड्न खोज्ने त्यस्तो महत्त्वाकांक्षा बोकेका मान्छेहरूले अब यस्ता कुराहरूमा लाग्नुभन्दा त्यस्तो गर्ने व्यक्तिहरूलाई आफै महसुस गर्ने स्थिति बनाउनुपर्छ भन्ने ढङ्गबाट पनि मैले चाहिँ केही गरिनँ। तर त्यस्ता केसहरू हाम्रो पार्टीमा थुप्रै छ, उजुरी परेको विषयहरू पनि थुप्रै छ। तर मैले अघि नै भने कि बागी उम्मेदवार त्यसको प्रस्तावक र समर्थकलाई कारवाही भयो भनेर भनिरहनै पर्दैन, त्यो कारवाही नै भइसक्यो, 5 वर्षका लागि त्यो निष्कासितै भइसक्यो। बाँकीका हकमा इभिडेन्समा आधारित हुन्छ, उसले चाहिँ अन्तर्घात गरेको प्रमाणित हुनुपर्छ, उसले पार्टीलाई असहयोग गरेको प्रमाणित हुनुपर्छ। त्यसको लागि अनुशासन समितिले छानबिन गरिरहेको छ। उद्धवजीको कुन कुरामा म सहमत छु भने अनुशासन समिति निर्वाचन सकिने बित्तिकै बनाउनु पर्थ्यो, यो प्रक्रिया निर्वाचन सकिने बित्तिकै सुरुवात गर्नु पर्थ्यो। निर्वाचन सकिन लागेको सकिएको झन्डै 2 वर्ष हुन लागिसक्यो, 1.5 वर्ष त भइ नै सक्यो। यत्रो लामो अवधिसम्म यो विषय थाती राख्ने कुरा स्वाभाविक हुँदैन थियो। तर अब यो धेरै ढिलो भयो, ढिलो भएर पनि यसका बारेमा छानबिन भइरहेको, अनुशासन समितिले आवश्यक कामहरू गरिरहेको, यो कार्य समितिको बैठक जुन हाम्रो चलिरहेको छ, यो बैठकमा भोलि हुने बैठकमा चाहिँ यसको एजेन्डा प्रवेश भइसकेको छ। अनुशासन समितिले अनुशासनको कारवाही गर्ने सम्बन्धमा प्रतिवेदन कार्य समितिमा पेश गर्ने भनेर एजेन्डा आइसकेको छ। त्यसैले यसका बारेमा अब व्यापक ढङ्गले एकदमै चाहिँ कसैलाई नै नछोड्ने गरी कारवाही हुने स्थिति बन्छ भन्ने मलाई लाग्दैन। तर चाहिँ एकदमै ठुलो चाहिँ गल्ती कमी कमजोरी भएको अवस्थालाई चाहिँ यो पटक सम्बोधन हुन्छ।
यो विषय मैले किन जोडेर भनेको भने तपाईँले अब अहिले जो सङ्घीयता अनुसारका संरचनाहरू हामी तहगत संरचनाहरू बनाइरहेछौँ भनिरहँदा हामीले यो निर्माण गर्ने क्रममा, पार्टीले यो निर्माण गर्ने क्रममै लोकतान्त्रिक विधि अलिकति मजाले अपनायो भने भोलि त्यसको रिफ्लेक्सन चाहिँ निर्वाचनमा हुन्छ भन्ने आधारमा मैले यो प्रसङ्ग तपाईँलाई जोडेँ। यसबाहेक नियमावलीमा पनि तपाईँहरूको अहिले चाहिँ नियमावलीको पनि संशोधनका विषयहरू भइरहेछ। नियमावलीमा अहिले नयाँ विषयवस्तुहरू मिडियामा मैले भर्खरै विभिन्न सञ्चार माध्यममा पढिरहेको थिएँ, नेपाली काङ्ग्रेसमा अब अनिवार्य लेबीको पनि व्यवस्था यदि यस अगाडि पनि थियो तर त्यति व्यवस्थित थिएन जस्तो लाग्यो। त्यस कारणले कम्युनिस्टका चाहिँ पार्टी धनी हुने नेता गरिब हुने हुन्थे, काङ्ग्रेसमा चाहिँ पार्टी गरिब हुने नेता धनी हुने हुन्थे। यो चिज त हो नि होइन काङ्ग्रेसभित्र भएको।
मतलब हामीहरूले पहिलो कुरा चाहिँ सङ्घीयता अनुरूपको विधान यो पहिलोचोटि हामीले बनाएका हौँ।
पहिले पहिले टिकट वितरणमा अथवा निर्वाचनको बखत चाहिँ पार्टीलाई असहयोग गर्ने सन्दर्भमा जे जे भए अब चाहिँ त्यस्तो हुने सम्भावना कम हुन्छ, किनकि विधि व्यवस्थालाई उल्लङ्घन गरेर जाने अवस्था अब रहँदैन। सबै विषयमा विधानमा नसमेटिएको अथवा पूर्ण रूपमा व्याख्या हुन नसकेको विषयलाई नियमावलीमा व्याख्या गरेर ल्याइएको छ। त्यसैले जुनसुकै विषय पनि प्रष्ट ढङ्गले हामीले राखेका छौँ। त्यसकारण पहिलेको अवस्था र अहिलेको अवस्थामा फरक छ।
नेपाली काङ्ग्रेसप्रति आकर्षित हुने गरी मान्छेहरूलाई त्यो के के व्यवस्था छ बुँदागत रूपमा अलिकति भनिदिनुहोस् तपाईँले।
मतलब यो पटक हाम्रो सदस्यता जम्मा दुईटा प्रकारको छ। पहिला चाहिँ साधारण सदस्य भनिन्थ्यो, अहिले नेपाली काँग्रेसको सदस्य भनिन्छ। नेपाली काँग्रेसको सदस्य लिनका निम्ति अब अनलाइनमा पनि व्यवस्था गरिएको छ। कुनै पनि व्यक्तिले नेपाली काँग्रेसको सदस्यता लिन चाह्यो भने उसले विभिन्न माध्यमबाट चाहिँ नेपाली काँग्रेसको सदस्यता लिन सक्छ। नेपाली काँग्रेसको सदस्यता लिएको एक वर्षमा क्रियाशील सदस्यता लिने व्यवस्था छ। त्यसैले क्रियाशील सदस्यता लिने कुरा पनि पहिलेभन्दा धेरै सहज बनाइएको छ। नेपाली काँग्रेसको माध्यमबाट समाजको उन्नति र विकासका निम्ति योगदान गर्न चाहने जो कोहीलाई पनि हामीले अलिकति सहजीकरण गरेको स्थिति छ। जहाँसम्म तपाईँले लेबीको प्रसङ्ग उठाउनुभयो, कम्युनिस्ट पार्टीमा पार्टी पनि धनी हुन्छ, पार्टीका नेता पनि धनी हुन्छन्। हामी कहाँ चाहिँ नेता धनी हुने चाहिँ पार्टी गरिब हुने, केही हदसम्म तपाईँले त्यो सत्यताको नजिकै कुरा गर्नुभयो। तर यसपटक हामीले के गरेका छौँ भने पार्टी चाहिँ आफ्नै स्रोतबाट चल्नुपर्छ, होइन? पार्टी कसैसँग निर्भर हुने, कसैले आर्थिक रूपमा कन्ट्रिब्युसन गरेको आधारमा पार्टीमा एकदमै ठुलो अवसर प्राप्त गर्ने त्यो स्थिति हुनु हुँदैन। त्यसकारण पार्टीलाई आर्थिक पक्षबाट आत्मनिर्भर बनाउनुपर्छ भनेर हामीले चाहिँ लेबीको चाहिँ दायरालाई अलिक फराकिलो बनाएका छौँ। त्यसमा चाहिँ हरेक क्रियाशीलले दिनको 1 रुपियाँ तिर्नुपर्छ। नेपाली काँग्रेसको क्रियाशील सदस्य भए बापत उसले पार्टीलाई 1 रुपियाँ बुझाउनुपर्छ। 365 दिनमा 365 रुपियाँ चाहिँ नेपाली काँग्रेसको क्रियाशील सदस्यले पार्टीलाई बुझाउनुपर्छ। हामी जस्तो सेन्ट्रल कमिटीको सदस्यले दिनको 10 रुपियाँ पार्टीलाई बुझाउनुपर्छ, सेन्ट्रल कमिटीको पदाधिकारीले दिनको 20 रुपियाँ पार्टीलाई बुझाउनुपर्छ। र यसो गरेर हामीले पार्टीमा अलि बढी आम्दानीको निश्चित स्रोत बनाएका छौँ। यो किन पनि बनाएको हो भने हाम्रो अब कुनै पनि तह कार्यालय नराखिकन चल्न सक्दैन। कुनै पनि तह कार्यालयमा कार्यालय सचिव अथवा एउटा कर्मचारी नराखिकन चल्न सक्दैन, किनकि तहगत आधारमा पार्टीको विधानले सबैलाई भूमिका दिएको छ। त्यो भूमिका अथवा त्यो कार्य राम्ररी सम्पादन गर्नका निम्ति कार्यालय चाहिन्छ, कार्यालयमा कर्मचारी चाहिन्छ, नियमित रूपमा मिटिङ गर्नुपर्ने हुन्छ, आवश्यक डकुमेन्टहरू चाहिन्छ। त्यसको निम्ति चाहिँ हामीले वडाभन्दा नि तलको टोल समिति सञ्चालन गर्नका निम्ति पनि कोषको आवश्यकता पर्छ। त्यसैले अहिले सबैले आफ्नो लेबी केन्द्रीय खातामा जाने गरी बुझाउनुपर्छ। केन्द्रीय खातामा पुगेको पैसा चाहिँ हामीले 8वटा तहमा बाँडेका छौँ, प्रतिशतमा बाँडेका छौँ। सदस्यता नवीकरणको पैसा चाहिँ केन्द्रलाई मात्रै प्राप्त हुन्छ, अरू बाँकी चाहिँ हामी चाहिँ के अरे यो नयाँ क्रियाशील सदस्यताको विषय, तपाईँको चाहिँ अरू विभिन्न ढङ्गबाट प्राप्त हुने पैसा चाहिँ सार्वजनिक पदमा गएको व्यक्तिले बुझाउने लेबीको पैसादेखि लिएर सबै पैसा चाहिँ हामीले 8वटै तहलाई बाँडफाँड गर्नुपर्ने
त्यसरी पैसा नउठायो भने त फेरि एनसेल जस्ता काण्डमा बोल्न सकिँदैन ठुलो स्वरमा।
होइन। त्यही त, त्यो चाहिँ मैले अघि नै पनि भने
चुनावका बेला तपाईँहरूले ठुला पुँजीपतिसँग पैसा माग्नुपर्छ।
होइन, मतलब अब त्यो चुनावी खर्च यही उसले पुग्छ भन्ने चाहिँ मलाई पनि लाग्दैन व्यवहारिक पक्षबाट भन्दा।
होइन होइन,
तर पार्टी सञ्चालनको सन्दर्भमा अहिले हामीले चाहिँ भनौँ न 1-1.5 करोड 2 करोडको हाराहारीमा मासिक आम्दानी हुने स्थिति पार्टीमा बनिसकेपछि
किनभने नेपाली काङ्ग्रेसका नेताहरू वा नेपाली काङ्ग्रेसमा आबद्ध मान्छेहरू मन्त्री हुँदै गर्दा वा सरकारमा जाँदै गर्दा 46 साल यता भ्रष्टाचार किन मौलायो भन्दा पार्टीले एउटा आर्थिक व्यवस्था राम्रो गर्न सकेन, जसका कारणले गर्दाखेरिमा पार्टीले पार्टी सञ्चालनका निम्ति उद्योगपतिहरूसँग पुँजीपतिसँग पैसा लिनुपर्ने अवस्था भयो, जसको रिफ्लेक्सन चाहिँ भोलि उसका चाहिँ शर्तहरू मान्नुपर्ने अवस्था आयो। गिर्जाबाबुकै पालादेखि हेर्दै आउने हो भने काङ्ग्रेसका नेताहरूले कतिपय बेला त्यस्तो कुरा भन्छन्, त्यो कुरा तपाईँ एउटा युवा नेताले कसरी महसुस गर्नुभएको छ?
मतलब त्यो स्वाभाविक छ कि एउटा कुनै व्यक्तिले, व्यापारीले, पैसा भएको मान्छेले, उद्योगपतिले चाहिँ पार्टीलाई अलिकति ठुलो रकम सहयोग गर्यो भने त्यो पार्टीकै निम्ति मात्रै उसले सहयोग गर्दैन। त्यो ठुलो रकम सहयोग गरे बापत उसले चाहिँ उसको व्यवसायमा लाभ लिन खोज्छ, होइन, उसको कामका निम्ति चाहिँ हाम्रो सरकारी पोजिसनलाई अथवा हाम्रो पार्टीको विभिन्न चाहिँ जिम्मेवारीमा पुग्नुभएका व्यक्तिहरूलाई प्रयोग गर्न खोज्छ। त्यसैले उसँग चाहिँ सहयोग लिएर पार्टीले चाहिँ विभिन्न ठाउँमा चुक्नुपर्ने स्थिति हुन्छ। त्यसकारण त्यो स्थिति आउन नदिनका निम्ति अब कुनै नेताले व्यक्तिगत रूपमा सहयोग लियो त्यो पनि गलत छ।
अनि पार्टीकै निम्ति सहयोग माग्दा त पार्टी नै अनुग्रहित हुनु पर्यो। पार्टी नै अनुग्रहित हुनु परिसकेपछि त पार्टीसँग उसले जे माग्दा पनि प्राप्त हुन्छ। त्यसैले पार्टीले सम्झौता गरेर कसैसँग पैसा लिए बापत गैरकानुनी ढङ्गबाट, पार्टीको गलत म्यासेज जाने ढङ्गबाट, होइन चाहिँ जनतालाई मार पर्ने ढङ्गबाट काम गरिदिनु पर्ने जुन खालको परिस्थिति छ, त्यो परिस्थितिको अन्त्य गर्नका निम्ति हामीले हाम्रो पार्टीलाई सञ्चालन गर्ने आर्थिक जोगो हामी आफैले गर्नुपर्छ।
त्यसबाहेक अरू के के व्यवस्था छन्, नयाँ चिजहरू चाहिँ बहसमा आएको नि अहिले विधानमा, विधानपछि नियमावली हुँदै अहिले बहसमा आइरहेका चिजहरू या नयाँ नयाँ त्यसमा आएका चिजहरू के के हुन्?
मतलब अहिले हामीले सबै पक्षको प्रतिनिधित्वलाई हामीले सुनिश्चित गरेका छौँ। भातृ सङ्गठन तथा शुभेच्छुक सङ्गठनहरूका बारेमा चाहिँ हामीले अझ धेरै कुरा प्रष्ट हुने गरी त्यहाँ विषयहरू राखेका छौँ। व्यवस्थित ढङ्गले काङ्ग्रेसको र भातृ र शुभेच्छुक सङ्गठनको सम्बन्धलाई हामीले परिभाषित गरेका छौँ।
एउटा शिथिल र मृतप्राय भइसकेका तपाईँहरूका कतिपय भातृ सङ्गठनहरूलाई अब यो विधानपछि तपाईँहरूले पुनर्ताजगी दिन सक्ने आधारहरू के के छन्?
मतलब एउटा दुईवटा विषय हुन्छ। एउटा के हुन्छ भने विधान राम्रो बनाउन सकिन्छ, तर त्यसको चुनौती के हुन्छ भने कार्यान्वयन गर्ने विषय हुन्छ। त्यसैले अहिले पनि कार्यान्वयनमा चुनौती छैन मैले भनिरहेको छैन, थुप्रै चुनौतीहरू हुन सक्छन्। तर 21औं शताब्दीमा पार्टी सञ्चालन गर्दा विधान मुताबिक सञ्चालन नगर्ने हो भने, वैधानिक व्यवस्थालाई उल्लङ्घन गरेको उदाहरणहरू प्रस्तुत गर्न सकिने स्थिति भयो भने त्यो पार्टीप्रति थुप्रै प्रश्नहरू उठ्न सक्छ। त्यसकारण अहिले हामीले हुबहु पार्टीको विधानलाई शिरमा राखेर पार्टीको वैधानिक जे व्यवस्था छ त्यो व्यवस्थालाई कार्यान्वयन गरेर हामीले अगाडि जानुपर्छ। भातृ सङ्गठनमाथि पार्टीले जुन खालको व्यवहार गरेको छ त्यो वैधानिक छैन, होइन, त्यो चाहिँ अभ्यासमा त्यो ढङ्गले व्यवहार गर्न मिल्दैन। किनकि कुनै पनि भातृ सङ्गठनको आफ्नै विधान हुन्छ, ऊ पूर्ण रूपमा स्वतन्त्र नभए पनि काङ्ग्रेसले जति अङ्कुश लगाइएको छ, लगाइरहेको छ, त्यति अङ्कुश लगाउन मिल्ने अवस्थाको हुँदैन। त्यसैले कुनै पनि भातृ सङ्गठनलाई, शुभेच्छुक सङ्गठनलाई आफ्नो विधान मुताबिक चल्न दिनुपर्छ, त्यहाँ चाहिँ हस्तक्षेप गर्नुहुन्न। उसलाई आफ्नो विधान अनुसार चल्न दिनका निम्ति पार्टीले सहयोग गर्नुपर्छ। पार्टीले अहिले हस्तक्षेप गरेर त्यो विधान अनुसार चलाउने भन्दा पनि पार्टीका केही नेताहरू अनुसार चाहिँ जन्माउन प्रयोग गर्ने खालको स्थिति बनेको छ।
आफू अनुकूल नेतृत्व जन्माउनका निम्ति प्रयोग गर्ने।
यो अभ्यासलाई हामीले अन्त्य गर्नुपर्छ। वैधानिक जे व्यवस्था हो त्यो व्यवस्था मुताबिक भातृ सङ्गठनहरूलाई चल्न दिनुपर्छ। काङ्ग्रेसले पनि हुबहु वैधानिक व्यवस्था अनुसार पार्टीलाई चलाउने अभ्यासको विकास गर्नुपर्छ। किनकि यो काङ्ग्रेस पार्टी हो, कम्युनिस्ट पार्टी होइन। कुनै पनि
तर अब त पार्टीभित्र, नेपाली काँग्रेस पार्टीभित्र त अहिले सबभन्दा ठुलो बहस चाहिँ एउटा संस्थापनका विरुद्ध थुप्रै नेताहरू एकीकृत हुने, गुटबन्दीमा लाग्ने, शेरबहादुर देउवालाई अब आगामी महाधिवेशनमा सभापति हुनबाट रोक्नका निम्ति सम्पूर्ण प्रयत्नहरू त्यहाँनिर लागिरहेको छ। त्यो बेलामा चाहिँ संस्थापनले पनि विधान सिधान नहेरिकन आफू अनुकूल निर्णय गर्ने त्यो खालको एउटा परिपाटी काङ्ग्रेसमा देखिरहेछ। पछिल्लो समय किचलो नै किचलो देखिरहेछ। यो बिचबाट तपाईँले भनेका आदर्श कुराहरू चाहिँ कार्यान्वयन त हुन त हाम्रो अहिलेसम्मको प्र्याक्टिस हेर्ने हो भने काङ्ग्रेसमा असम्भव जस्तो देखिन्छ।
मतलब अहिले हामीले केपी ओलीको सरकारलाई चाहिँ यसले प्रेस काउन्सिल विधेयक जस्तो ल्यायो, त्यसले चाहिँ संविधान मिचियो, संविधानमा सङ्कुचन ल्यायो, खुम्च्याउने काम गर्यो, प्रेस स्वतन्त्रतामाथि नियन्त्रण गर्ने कोसिस गर्यो, सूचना प्रविधि विधेयक अझ त्योभन्दा पनि गम्भीर ढङ्गबाट आएको छ, मानव अधिकारलाई खुम्च्याउने काम गरेको छ, सुरक्षा परिषद सम्बन्धी विधेयक चाहिँ सरकारले जुन ढङ्गले प्रस्तुत गरेको छ त्यसले चाहिँ तजबिजबाट सेना परिचालन गर्न खोज्यो, अथवा यो विधि व्यवस्थालाई उल्लङ्घन गर्यो, भ्रष्टाचार गर्यो, कमिसन खाने काम गर्यो, होइन, सम्पूर्ण कुरा आफ्नो आफैमा केन्द्रित गर्यो, सङ्घीयताको उपहास गर्यो। यो सारा हामीले भनेका छौँ नि। यो गरेर हामीले भनेको, यो नगरेको भए हामीले यो सरकारलाई यस्तो भन्न पाउँदैनथ्यौँ। राम्रो काम गरेको भए हाम्रो पार्टीको सरकारै नभए पनि हामीले यो सरकारले राम्रो गरेको छ भनेर भन्न हामी बाध्य हुन्थ्यौँ। त्यस्तै पार्टीभित्र पनि के हुन्छ भने संस्थापनले सही र राम्रो काम गर्यो भने अब त्यो संस्थापनको विपक्षमा रहेर प्रतिस्पर्धा गरिरहेको अर्को पक्षले धेरै कुराहरू उठाउन सक्दैनथ्यो। संस्थापनले नै मसला दिएपछि कुरा उठाउने कुरा स्वाभाविक हुन्छ। संस्थापनले नै विधि विधान अनुसार पार्टी चलाउने, समयमा सबै कामहरू गर्ने, सङ्गठन विस्तारका निम्ति नयाँ अभियानहरू आउने ल्याउने, यस्तो कामहरू गर्दै जाँदाको अवस्थामा त नेतृत्व नै लोकप्रिय हुन्छ नि। त्यसैले नेतृत्व लोकप्रिय भयो भने त्यो लोकप्रिय नेतृत्वको विरुद्ध टकराव गर्ने कुरा स्वाभाविक हुन सक्दैन। तर चाहिँ संस्थापनले कमी कमजोरीहरू थुप्रै ल्यायो, मूल नेतृत्वले कमी कमजोरीहरू थुप्रै ल्यायो भने त्यहाँभित्र त्यो पार्टीका निम्ति पनि त्यो विषयहरू उठाउनु पर्ने हुन्छ र प्रतिस्पर्धामा आफू अब्बल साबित हुनका निम्ति पनि त्यो विषय उठाउनुपर्छ।
भनेपछि अबको महाधिवेशन मार्फत पार्टीको नेतृत्वमा आमूल परिवर्तनको महसुस त आवश्यकता तपाईँले पनि महसुस गर्नुभएको छ।
मतलब अहिले नेतृत्वकै बारेमा केन्द्रित भएर बहस गर्ने बेला भइसकेको छैन। हामीले पार्टीलाई पहिला अधिवेशनमा पुर्याउँ, पार्टीलाई अधिवेशनमा पुर्याइसकेपछि त्यसपछि नेतृत्वको बारेमा छलफल गर्न सकिन्छ। तर मैले तपाईँलाई यति कुरा के भन्न सक्छु भने पार्टी यथास्थितिबाट चाहिँ चल्दैन। पार्टीमा अब धेरै पक्षमा सुधारको आवश्यकता छ। त्यसैले हामीले गर्ने व्यवहारमा सुधारको आवश्यकता छ, हामीले पार्टी चलाउने पद्धतिमा सुधारको आवश्यकता छ। अब यसलाई परम्परागत आधारमा होइन, विधि व्यवस्थाका आधारमा चलाउनुपर्छ। पहिले के भएको थियो, पहिले गर्न पाइने अहिले गर्न नपाइने भनेर पार्टी चल्दैन। त्यसकारण विधि व्यवस्था अहिले जे छ त्यसअनुसार पार्टी चल्नुपर्छ।
जस्तो अब प्रतिपक्ष
नीतिगत पक्षमा हामीले समय सापेक्ष सुधारहरू गर्नुपर्छ। बीपी कोइरालाको लोकतान्त्रिक समाजवादको जगमा उभिएर कन्टेन्टहरू बदल्नुपर्छ। 15 सालको समाज र आजको समाज उस्तै छैन।
आज कम्युनिस्टहरू पनि जनताको बहुदलीय जनवादबाट बहुदलीय भन्ने शब्द निकालेर जनताको जनवादतिर गइसके।
त्यसै होइन, कम्युनिस्टहरू त अब त्यो त उहाँहरूको सिद्धान्त, व्यवहार र उहाँहरूको काम कतै भेटै हुँदैन।
त्यो बहुदलीय भन्ने शब्द हटाएर जनताको जनवाद भन्नुलाई अलिकति बहुदलीय चाहिँ अभ्यास, बहुदलीय प्रतिस्पर्धाको अभ्यासलाई अलिकति उनीहरूले अवमूल्यन गरेको भन्नेतर्फ भन्ने ढङ्गबाट विश्लेषण गर्न मिल्छ।
होइन, उहाँहरू व्यवहारमा चाहिँ बढी चाहिँ बहुदलीयकरण भएको, बढी बहुदलमा घुलमिल भएको। जस्तै आज केपी ओली प्रधानमन्त्री के जनवादले बनाएको होइन, प्रचण्डजीलाई यत्रो हिरो नेता यत्रो चाहिँ माथि के जनवादले ल्याइदिएको हो। आज उहाँहरूको 2/3 के जनवादी व्यवस्थाभित्र हो। त्यसैले बहुदलीय व्यवस्थाबाट आफ्नो हैसियत बनाउने अनि त्यही बहुदलीय व्यवस्थामाथि प्रहार गरेर जनवादी पार्टी हो भनेर भन्ने, यो नेकपा भन्ने पार्टी कम्युनिस्ट पार्टी होइन। यो पूर्ण रूपमा व्यवहारिक पक्षबाट पुँजीवादी पार्टी हो, यो सामन्तवादी पार्टी हो। यसको व्यवहार हेर्नुहोस्, यसको नेताहरूको जीवनशैली हेर्नुहोस्, यसले चाहिँ यो बढी पुँजीवादी सैद्धान्तिक पक्षबाट चाहिँ काङ्ग्रेसको पुँजीवादसँग भेटै हुँदैन भन्ने होइन।
काँग्रेस बढी पुँजीवादी कि यो बढी पुँजीवादी?
यसले अलिकति खुला ढङ्गबाट बहस गरेको छ, यसले आफ्नो समाजवादलाई पनि पुँजीवादसँग जोडेर व्याख्या गरेको छ। त्यसैले काङ्ग्रेस सिद्धान्तसँग धेरै टाढा छैन। काङ्ग्रेसको सिद्धान्त र व्यवहारमा भेटै हुँदैन भन्ने होइन, कमी कमजोरीहरू छन्, मैले त्यो कुरा स्वीकार्छु। तर कम्युनिस्टहरूको त सिद्धान्त र व्यवहारमा कहीँ कतै भेटै हुँदैन। उहाँहरूको वामपन्थ भनेको के हो, उहाँहरूको जनवाद भनेको के हो, उहाँहरूले चाहिँ गरिब, निमुखा, विपन्न, किसान, मजदुर के के भन्ने गर्नुहुन्थ्यो होइन। अब त्यसको बारेमा उहाँहरूको दृष्टिकोण के हो? त्यसैले एकदमै दृष्टिकोणविहीन जबरजस्त दस्तावेज बनाएर त्यो चाहिँ खालि भाषण गर्ने एउटा डकुमेन्टका रूपमा मात्र उपयोग गरेको पार्टी नेकपा हो। यसको कुनै दर्शन, कुनै मान्यता व्यवहारसँग जोडेर केही पनि छैन। यो मार्क्स
आज सरकारको विषयमा अब अलिकति जाउँ न। सरकारले यति बेला जुन जुन निर्णय गरिरहेको छ, एकपछि अर्को निर्णय कि त अलिक कमजोर धरातलमा उभिएर निर्णय गरिरहेको छ ताकि त्यो अलि समय पनि टिक्न नपाउने गरी, जस्तो पछिल्लो समय हामीले विषादी नियन्त्रणकै विषय गरौँ, यो विषय एकदमै ठुलो विषय भएको छ, बहसको विषय भएको छ र यो बहसको विषय हुन आवश्यक विषय पनि हो, किनभने यसबाट जनस्वास्थ्यमा ठुलो हानि पुगिरहेको विषयहरूलाई यस अगाडिको सरकारहरू, चाहे नेपाली काँग्रेस होस् चाहे कम्युनिस्टका होस्, तिनीहरूले नजरअन्दाज गर्दै आइरहेको विषय थियो। त्यो विषयमा अहिले जबरजस्त आवाज उठेको छ। सरकारले राम्रो निर्णयको ढङ्गबाट त्यो आयो, धेरैले त्यसलाई चाहिँ अलिकति खुसी पनि भए त्यो निर्णय आइसकेपछि। तर आज सरकारले विषादी नियन्त्रण गर्नका निम्ति जो चेकपोइन्ट राख्ने भनेको थियो त्यो राखेर त्यहाँबाट विषादी रहित तरकारीहरू नेपाल भित्राउन सकेन। त्यो विषयलाई कङ्ग्रेसले पनि एउटा उठाएको छ, कङ्ग्रेसका सांसदहरूले पनि उठाएका छन्, कङ्ग्रेसका भातृ सङ्गठनहरूले त अझ हिजो नेभी सङ्घले त तरकारीहरू नै विषाक्त तरकारी प्रधानमन्त्रीलाई पठाएर पनि विरोध गरिरहेको थियो। अब एउटा काङ्ग्रेसको एउटा प्रतिपक्षी पार्टीको एउटा युवा नेताको हिसाबले तपाईँहरू चाहिँ यस्तो सरकारको मिडियाबाट या अरू ठाउँबाट विरोध भएपछि मात्रै उठाउने कि यस्ता जनस्वास्थ्यका संवेदनशील यसबाहेक पनि अरू थुप्रै विषय छन्, जनताका विषयवस्तुहरू, संवेदनशील विषयहरू, जनजीविकाका विषयहरू त नेपाली काङ्ग्रेसका चाहिँ जिम्मेवार नेताहरूले खासै उठाउन सकेका देखिया छैन नि अहिले।
मतलब पहिलो कुरा हामी सरकारमा छैनौँ। योजना ल्याउने र त्यसलाई कार्यान्वयन गर्ने प्राथमिक रूपमा सरकारको काम हो होइन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब काङ्ग्रेसले ल्याउनै हुन्न, काङ्ग्रेसले ल्याउँदा चाहिँ त्यो चाहिँ गलत हुन्छ भन्ने होइन। काङ्ग्रेसले ल्याएर सरकारलाई कार्यान्वयन गर भनेर भन्न सक्छ। त्यसकारण त्यो कुरामा हामीले जति बहस गर्नुपर्ने हो त्यति बहस गर्न सकेका छैनौँ, त्यो कुरा म स्वीकार्छु। तर जहाँसम्म तपाईँले चाहिँ सरकारसँग जोडेर यो विषय उठाउनुभयो, सरकारले पहिला यो निर्णय किन गर्यो? सरकारलाई प्रयोगशालाहरू छैनन् भन्ने थाहा थिएन? सरकारलाई त्यो प्रयोगशालाहरू बनाएर त्यहाँ चाहिँ प्राविधिक जनशक्ति लानुपर्छ भन्ने कुरा थाहा थिएन? सरकारलाई त्यो काम गर्नका निम्ति चाहिँ कति रकम चाहिन्छ भन्ने कुरा थाहा थिएन? यो कुनै पनि पूर्वाधार निर्माण नगरिकन सरकारले घोषणा किन गरेको? पहिलो कुरा, यदि पूर्वाधारै नभएर यो कुरा कार्यान्वयन नभएको हो भने घोषणा किन गरेको? यो राम्रो काम हो। यति राम्रो काम आफैले घोषणा गरेर सरकारले त्यो कामबाट किन पछाडि हट्यो?
मलाई लाग्छ एकदमै ठुलो पूर्वाधार, एकदमै स्थायी पूर्वाधार निर्माण गर्न अहिले तत्काल सकिन्न होला, तर त्यो चाहिँ जाँच पोस्ट जस्तो हो, अस्थायी क्याम्प बनाउन किन सकिँदैन? जति भने पनि सकिन्छ। यो कति धेरै खर्च लाग्ने कुरा हो र। सिम्बलिक हिसाबले 4-5 ठाउँमा यो कुरा अहिले राख्न केही गाह्रो कुरा छ? प्राविधिकलाई तलब दिन के नसक्ने अवस्थामा छ सरकार? एउटा सानो अस्थायी पोस्ट बनाउन नसक्ने स्थितिमा छ सरकार?
भारतले प्रेसर दिएपछि
हो। त्यसैले भारतले प्रेसर दियो या के के कारणले हो सरकारले चाहिँ यो काम गरेन, गर्न चाहिँ घोषणा गर्यो तर त्यसबाट ब्याक भयो। अब यो सरकारको राष्ट्रियताको परिभाषा के हो? फेरि भारतसँग पनि कड्किएर सरकारले राम्ररी कुरा गरेको भए भारतले पनि प्रेसर दिन मिल्दैन थियो, किनकि यो हाम्रो जनताको जनस्वास्थ्यसँग जोडिएको विषय हो। अब यसमा आज्ञाकारी हुन खोज्ने अनि आज्ञाकारी भएर ठुलो कुरा गर्ने, त्यसैले भारतको जनतालाई, भारतको जनताको स्वास्थ्यमा चाहिँ नकारात्मक प्रभाव पार्ने कुरा भारतीय सरकारले रोक्नुपर्छ। नेपाली जनताको स्वास्थ्यमाथि नकारात्मक प्रभाव पार्ने कुरा नेपालको सरकारले रोक्नुपर्छ। नरोक भनेर भारतको सरकारले भन्न मिल्दैन।
अब यो एजेन्डालाई तपाईँहरू कहाँसम्म बोकेर जान सक्नुहुन्छ? किनभने यो एजेन्डा त जनताको स्वास्थ्यसँग दैनन्दिन, तपाईँको पनि स्वास्थ्य, तपाईँको परिवारको स्वास्थ्य, मेरो परिवारको स्वास्थ्य, हामी सबैको स्वास्थ्यको विषय हो। किनभने आज हामी तरकारी फलाएर त खाइरहेका छैनौँ, फलफुल फलाएर त खाइरहेका छैनौँ, हामी त बजारबाटै किनेर खाइरहेका छौँ। देख्दा राम्रो देखिने तर भित्र चाहिँ विषाक्त चाहिँ तरकारीहरू फलफुलहरू हामी खान बाध्य छौँ। यो विषय त भोलि हाम्रो पुस्ताले पनि चाहिँ पुस्तालाई पनि यसले प्रभाव पार्छ, आगामी पुस्तालाई पनि हो।
हो,
यो विषयमा तपाईँहरू जति कम्तीमा अलिक यसको सेन्टिमेन्ट बुझ्न सक्ने युवा नेताहरूको अलिकति लगनशीलताको आवश्यकता देखिन्छ। यसमा तपाईँहरूको भूमिका कस्तो हुन सक्छ?
मतलब हामीले निरन्तर रूपमा यो चाहिँ यो परीक्षण हुने व्यवस्था सरकारले तुरुन्तै गर्नुपर्छ। यो चाहिँ एकदमै जनताको स्वास्थ्यसँग जोडिएको विषय हो, अहिलेको बालबालिकाको भविष्यसँग जोडिएको विषय हो, देशकै स्वास्थ्यसँग जोडिएको विषय हो। स्वस्थ नागरिक नभएको देश चाहिँ स्वस्थ हुन सक्दैन, विकसित हुन सक्दैन, देशलाई चाहिने जनशक्ति यो खालको परिस्थितिबाट उत्पादन हुन सक्दैन। त्यसकारण यो चाहिँ गम्भीर विषय हो। अब सरकारले निर्णय गर्यो, त्यो निर्णयबाट हामी एकदमै धेरै खुसी थियौँ, उत्साहित थियौँ। यो सरकारले त्यसको एकदम पर्याप्त जस पनि लिन सक्थ्यो, तर फिर्ता गर्यो। चाहिँ अब यो सरकार यो अवस्थामा यति धेरै नाङ्गियो कि यसको केही पनि बाँकी रहेन। केपी ओलीजीले कहाँ छ चिठी, कहाँ छ पत्र? अहिले त पत्र प्राप्त गर्नुभयो होइन, कसैले गुमराहमा राखेर हराएको रहेछ पत्र, अहिले त प्राप्त गर्नुभएको छ।
मातृका यादवले पनि त्यही भन्नुभयो, मलाई सचिवहरूले डुबाए भनेर।
अब
सचिवहरूले डुबाउँछन्। हाम्रो नेपालको राजनीतिक नेतृत्व कति कमजोर, डाइनामिक छैन।
होइन, मातृका यादवजीको भनाइ जस्तो लाचारी कुराहरू के हुन्छ? पहिला सचिव निकाल्नुहोस्, छानबिन गर्नुहोस्, अनि तुरुन्तै ल्याब राख्नुहोस् न। ल पत्र एकछिनलाई हरायो, तपाईँ यो कुरामा एकदमै कमिटेड हुनुहुन्थ्यो भने तपाईँ तुरुन्तै ल्याब किन राख्नुहुन्न? होइन, एउटा ल्याब राख्नुहोस्, एउटा नाकामा एउटा ल्याब राखेर हेर्नुहोस्। नेपालको उद्योग मन्त्रालयसँग त्यति पैसा छैन, जनताले उठाएर दिन्छ पैसा। एउटा ल्याब राख्ने हिम्मत गर्नुहोस्, त्यो सचिवलाई कारवाही गर्नुहोस्, पत्र कहाँ लुकेको थियो त्यो छानबिन गर्नुहोस्, समिति बनाउनुहोस्। त्यसैले मिडियामा आएर गुमराहमा राख्यो, अब मिडियामा आएर यो वाइट बडी र यसमा कुनै अन्तरै छैन।
वाइट बडीकै जस्तो समिति भयो भने के गर्नुहुन्छ?
उहाँहरू चाहिँ कस्तो भने आफ्नो एकदम सफेद फेस देखाउन खोज्ने, तर भित्र चाहिँ सबै कुकरमा आफैले गर्ने। त्यसकारण त्यो एकदमै बेकार कुरा हो। यो सरकार नै यी सबै कुराको ढाकछोप गर्न चाहन्छ। यो सरकार नै यी सबै कुराहरूको मतियार हो। यो सरकार नै सबैभन्दा बढी भ्रष्ट छ। भ्रष्टाचारको सबैभन्दा बढी संरक्षण यो सरकारले नै गरिरहेको छ। त्यसैले यसले ठुला कुरा गर्नुको के अर्थ छ?
कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले नेपाली काँग्रेसका युवा नेता केन्द्रीय सदस्य प्रदीप पौडेलसँग अहिलेको समग्र राजनीतिक विषय, नेपाली काँग्रेसभित्र आन्तरिक विधान र नियमावली निर्माणमा उठिरहेका विषयवस्तुहरू, काँग्रेसभित्रका आन्तरिक प्रतिस्पर्धाका विषयहरू, काँग्रेसको आसन्न महाधिवेशनको विषय र सरकारले गरिरहेका गतिविधि र प्रमुख प्रतिपक्षी पार्टीको हैसियतमा काँग्रेसले गरिरहेका त्यसमा रचनात्मक खालका भूमिकाहरूका बारेमा आज छलफल गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र अतिथिहरू उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।